यहाँनिर पाल्नुपर्छ होइन, तिमी नै हो जेठी, तिमीले मनमा राम्रो सोच।
दर्शकबिन, यी तीन बच्चाको बिजोग बच्चाको घर आज उद्घाटन भयो। उद्घाटनमा अनु यस्तो धेरै खुसी भइन् र सानसानो बच्चाहरू पनि खुसी भए। अब के घर बन्छ त?
धन्यवाद दिन चाहनुहुन्छ। अनि उसको चाहिँ कहाँ हुन्छ कोठा यो नानीको चाहिँ?
बहिनी त मसँग, बहिनी मसँग।
तिम्रो कोठा कहाँ हो?
म त दिदीसँग।
दिदीसँग? अब कल्पना गर्नुहोस् यो घर कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
राम्रो हुन्छ जस्तो लाग्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
अब अहिले हेर्दाखेरि सामान्य जस्तो देखिन्छ होइन। अब यसको फिनिसिङ हेरौँ, फिनिसिङ भन्दा नि अहिले तपाईँको चाहिँ अलिक खर्च त छैन र पनि यहाँनिर आँट चाहिँ हारेको छैन यो टिमले होइन, तिनजुरी अनलाइन टिभीको टिमले आँट हारेको छैन। जे भए पनि दुःख सुख सबैले सहयोग गरिराख्नुपर्छ। पुरानो पुरानो सहयोग गर्नुहुनेले पनि यसबाजी चाहिँ अलिकति यी बहिनीहरू उहाँको बाबाले आत्महत्या गरिसकेपछि, आमाले बिचै जङ्गलमा छोडिसकेपछि बिजोग मसिना बच्चाहरूको होइन, अब उहाँहरूले केही पनि गर्न सक्दैन, को छ को छ होइन। अब केही कुरा छ भन्नुपर्ने, कुनै कुराहरू छ? छ?
त्यस्तो कुरा त केही छैन। मैले धन्यवाद पनि दिइसकेको छु होइन।
हजुर
माता आमा बाउ जस्तै हुनुहुन्छ सबैजना, यसमा चाहिँ खुसी लाग्छ।
हजुर
म बाबा मम्मीले नबनाउनु भएको घर बनाइदिनु खोज्नु भएको छ।
हजुर।
के को मेरो उहाँको
अनि यो घर बन्छ अथवा बनिनुपर्छ भनेर तपाईँले कहिले कल्पना गर्नुभएको थियो?
यहाँ छ।
गरेको थिइनँ।
गर्नुभएको थिएन? तपाईँले सोच्नुभएको थियो कि
मैले त सोचेको थिएँ पहिला जस्तो थियो घर त्यस्तै हुन्छ जस्तो लागेको थियो।
अब यो घर तपाईँ यो दुलै दुलो भएको घरमा अनि माथि कि यो पानी होइन झर्ने धराधर पानी चुहिने घरमा होइन, अनि यो घर चाहिँ अरूको जस्तै घर होइन, अरू नै छिमेकीको जस्तो घर भइदिए हुन्थ्यो भन्ने खालको कल्पना तपाईँमा लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो। आफ्नो घरमा जस्तै पानीहरू किरा फट्याङ्ग्रा त्यस्तो हुँदाखेरि यताउता प्वाल ढ्वाङ हुँदाखेरि मेरो घर पनि राम्रो होस्, उनीहरूको जस्तो सर्प बिच्छी खजुरा नपस्ने होस्, राम्रो होस् भनेर कल्पना चाहिँ गर्थेँ, लाग्थ्यो।
त्यस्तो लाग्थ्यो मनमा? अनि अब आमा पनि तपाईँले छोडेर जानुभयो सानसानो बच्चामै होइन, अब तपाईँ नै ठुलो हो अनि अरू दुईवटा त सानो छ, बाबाले पनि अब आत्महत्या गरिदियो भनेपछि अब घर पनि बन्दैन, अब खाना पनि हुँदैन, भोक भोकै रहन्छु भन्ने त थाहा पाइसक्यो स्पष्ट होइन। तर के गर्छु भनेर मनमा सोच्नु भएको थियो मनमा चाहिँ? अब तपाईँ त एक्लो बाहेक
मैले बाबा मम्मी नभए नि मैले हिम्मत हारेको थिइनँ। म जसरी भए पनि कमाएर वा दुःखै गरेर भए पनि म मेरो भाइ बहिनीलाई खुवाउने पढाउने कोसिस गर्छु भनेर सोचेको थिएँ,
त्यो चाहिँ मनमा लिनुभएको थियो।
लिएको थिएँ।
अब तपाईँ अहिले कति कक्षामा, 7देखि 8 गएको हो, कति कक्षासम्म अथवा कति क्लाससम्म पढ्छु जस्तो मनमा लागिरहेको थियो अब बाउ आमाले नभएपछि?
पढ्न त +2सम्म नै पढ्ने रहेको थियो, तर आफूले गरे अनुसार सरकारी स्कुलमा 10देखिको उकालो त पैसा लाग्छ, यसरी चाहिँ दिनुपर्छ।
श्याम सर आउनु न।
9सम्म चाहिँ पढ्छु जस्तो लागेको थियो।
ए 9सम्म चाहिँ पढ्छु जस्तो लाग्थ्यो। त्यो बाउ र आमा ठुलो भइसकेपछि 9सम्म चाहिँ पढ्छु भनेर तपाईँलाई मनमा लागिरहेको थियो होइन। अनि 9सम्म पढेर चाहिँ के गर्छु, अनि 9 पढेपछि त जागिर पाउनुहुन्न थियो फेरि, अनि बच्चाले फेरि बच्चाहरू भाइ बहिनीहरू कसरी फेरि अनि खुवाउने लगाउने फेरि त्यो, अनि
त्यो त आफैले गर्नु पर्थ्यो। सायद मैले भाइ बहिनीलाई हुर्काउनै पर्छ भनेरै मैले त्यति पढ्छु भनेको थिएँ, किनकि भाइ बहिनीलाई पढाउनु कि आफू पढ्नु हुन्छु, त्यही भएर अब खानापिनाको पनि व्यवस्था गर्नुपर्छ। त्यही भएर भाइ बहिनीलाई चाहिँ बरु अगाडिसम्म नै पढाउने, म चाहिँ बरु अलिक कम गरेर कमाएर दुःख।
9सम्म मात्रै पढ्ने, 8 क्लास चाहिँ जिल्ला स्तरीय दिएर म जे पनि जिल्ला स्तरीय दिएको भन्ने एउटा सोच हुन्थ्यो, त्यहाँदेखि काम गर्नुहुन्थ्यो। काम चाहिँ के के गर्नुहुन्थ्यो?
त्यस्तै काम गर्नु भनेको त्यस्तै हुन्छ नि, गाउँघरमा काम हुने, यताउता सघाउन जाने, यस्तै गर्ने गर्थ्यो।
त्यस्तो चाहिँ गर्नु तपाईँलाई त्यो मनमा लागिसकेको थियो। अनि तपाईँले अब त्यो त कल्पना हो होइन, अब एउटा कल्पना तपाईँको पुरा हुनु आँट्यो भन्दा नि आज सुरु भयो यो खम्बालाई होइन पूजा गरेर। अब तपाईँको घर बनिसकेपछि एउटा कर्तव्य सकियो होइन, त्यो त देश विदेशमा रहनुहुने सम्पूर्ण भगवान रूपी देउता हाम्रो सहयोगी मनहरूले यहाँ सहयोग गर्दै हुनुहुन्छ। अझै पनि तपाईँले गर्ने नि यति तपाईँको भिडियो हेरेर यति रोएको छन् देश विदेश अथवा नेपालमै 200सम्म सहयोग गरेछ भनेपछि अहिले खानाको 300 सम्म हुँदाखेरि 200 सम्म सहयोग गर्ने एउटा मनकारी क्या, यति धेरै मनकारी हुनुहुन्छ। अझै सहयोग कति गर्नुहुन्छ तपाईँलाई होइन। अब त्यहाँ यो घर बनिसकेपछि के गर्ने तपाईँको सोचमा आइरहेछ? अब 9सम्म मात्रै पढ्ने कि अझै माथि पढाइलाई लाने हो? एउटा कर्तव्य चाहिँ सकियो जस्तो हुन्छ यो घर सकिएपछि चाहिँ।
सहयोगीदाताहरूले सहयोग गर्नुभयो भने म अगाडिसम्म पढ्न पाउँछु भनेर आश राखेको छु। अब घर पनि बनेको, घर बनाइहालिन्छ, त्यस्तो घरको पनि पिर हुँदैन, खाना लाउन पनि पिर हुँदैन भनेर अगाडिसम्म नै पढ्ने विचार गरेको छु।
घर अब घर त माथि घाम छेल्ने पानी छेल्ने मात्रै हो, खाना लाउनुको त त्यतिकै पिर त भइहाल्छ तपाईँलाई, फेरि पनि हुन्छ। अब हामीले त यो कहाँसम्म जान्छ त्यहाँसम्म त छोडिदिने हो होइन।
हुन्छ।
तपाईँलाई हामीले सक्दो मन दिलले श्रमदान गरेर हुन्छ कि तपाईँलाई आह्वान, सहयोगको आह्वान गरेर हुन्छ कि त्यहाँसम्म हामीले तपाईँले मात्रै होइन, हामीले धेरैले यत्रो वर्ष भयो हामीले काम गरेको होइन। त्यहाँदेखि त फेरि अरूको नि गर्नुपर्छ होइन। त्यहाँसम्म अब तपाईँले त मोबाइल पनि हेर्नुहुन्न अरे, अब पहिलो कुरो दुःख कुरो, अब किनभने मोबाइल भए पो हेर्नु, अनि हाम्रो भिडियो पनि हेरेको रहेछ होइन। अनि यति यसरी हुन्छ भन्ने कहिले सोच्नुभएको थियो तपाईँले?
म त यो कल्पनामा नि गरेको थिइनँ।
तर भगवान् त हुँदो रहेछ नि, भगवान् पनि मान्छे रहेछ फेरि।
हुँदो रहेछ।
को रहेछ त भगवान्हरू?
विदेशमा हुने, स्वदेश विदेशमा हुने मेरो आमा बुबा वा दाजुभाइ दिदीबहिनी वा भगवान्।
दाजुभाइ सबै उहाँहरू भगवान् रहेछ त आखिर। तर हामी त मन्दिर जान्छौँ, कता जान्छौँ, के जान्छौँ होइन, भगवान् खोज्नु जान्छौँ कि जाँदैनौँ?
जान्छौँ।
तर खास भगवानै मान्छे हुँदो रहेछ नि त होइन। खुसी छ यतिमा।
एकदमै छु।
अनि यसमा के पाठ सिक्नुभयो तपाईँले? यो कुराको के पाठहरू सिक्नुभयो? यो अहिले जति भइरहेछ त्यसको के पाठ सिकिराख्नु भएको छ, तपाईँको मनमा के चलिरहेछ?
मैले सोचेको सुरुमा चाहिँ मेरो घर यस्तै हुन्छ होला, जस्तो छ त्यस्तैमा बस्नुपर्छ होला भनेर भनेको थिएँ। अहिले घर राम्रो भएको छ। सायद मलाई भगवान्ले वा दिदीबहिनी दाजुभाइ स्वदेश विदेशमा रहनुहरूले हेर्नुभएकोले होला।
दर्शकबिन, यहाँ चाहिँ अहिले यो बल्ल बल्ल आज चाहिँ श्रमदान जस्तै यसरी अनु र 3 बच्चाको एउटा चाहिँ जग उठाउनु सफल भयो यहाँनिर। अब यहाँ चाहिँ ठ्याक्कैसँगले भोलि ढलाइ गर्नुपर्ने हो। अब तर मान्छे झन् धेरै लाग्ने भयो, गाह्रो छ यहाँ खानु बस्नुदेखि लिएर खाजा पानी पनि अभाव छ। यहाँ हामी आफ्नो निवासभन्दा धेरै टाढा आएको छौँ होइन, धेरै गाह्रो छ। तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। थोपा थोपा बनेर समुद्र बन्छ। त्यस कारणले म पनि सबै देवेन्द्र लिम्बू भनेर सम्पूर्ण चिन्नुहुने सम्पूर्ण र तिनजुरी अनलाइन टिभी भनेर चिन्नुहुने सम्पूर्णमा म आह्वान गर्न चाहन्छु, एउटा थोपा थोपा भनेर समुद्र बन्छ भने पक्कै पनि सहयोग गर्नुहुन्छ होला।